आज साथीहरू, तपाईहरुलाई म छोटो चरालाई आफ्नो बसमा कसरी पार्ने अर्थात् चराको लागि कसरी इन्ट्रेस्टेड व्यक्ति हुनुहुन्छ भने चरालाई कसरी आफ्नो साथी बनाउने भनेर म तपाईहरुलाई आज सिकाउन गइरहेको छु। जहाँ यो सानो कुवा बनाएको छौँ हामीले, जहाँ पानीमा सानो कुवा बनाएको थियौँ र जहाँ हामीले चरालाई फसाउने जाल बनाउन गइरहेको छौँ, पछाडि रहेको छ, जहाँ देख्न सक्नुहुन्छ, जहाँ हामीलाई यसलाई लिसो भन्ने गरिन्छ, जहाँ यसमा चरा फस्छ र हामीले उक्त चरालाई निकालेर आफ्नो साथी बनाउन सक्छौँ। जहाँ सबैजनाले देख्न सक्नुहुन्छ, हाम्रो प्रिय प्यारो मित्र सोधन पाइजाज्यूले उक्त चराको जाल बुनिराख्नु भएको छ, जहाँ चरालाई आफ्नो बसमा पार्न चाहनुहुन्छ। सबैजनाले देख्न सक्नुहुन्छ, जहाँ हामीले छोटा छोटा गोल्ठुङको लौरीमा उक्त लिसो, जहाँ तपाईहरुलाई थाहा हुन कतिपयलाई थाहा छ होला पनि र कतिपयलाई थाहा छैन होला पनि, उक्त टाङ्गेमा हामीले लिसो भेटिरहेका छौँ, जहाँ सबैजनाले देख्न सक्नुहुन्छ। जहाँ हामीले दुईवटा टाङ्गे रेडी बनाइसकेका छौँ, जहाँ सबैजनाले देख्न सक्नुहुन्छ। अब यसलाई हामीले ढुङ्गाले अचर दिनेछौँ, जहाँ सबैजनाले देख्न सक्नुहुन्छ। हामीले यस टाङ्गेमा जहाँ पानीको ताल बनाएर थापेको छौँ। ल साथीहरू, हामीले फ्यु मिनट वेट गर्नुपर्ने हुन्छ, जहाँ सबैजनाले वेट गर्नुहोला र हस्त फ्यु मिनट वेट गरौँ। हामीले यहाँ केही समय अगाडि चरालाई फसाउनको लागि लिसोको टाङ्गेहरू थापेको थियौँ, जहाँ आज हामीले अलि ढिलो गरेको कारण चराले यस्तरी आफ्नो पहेँताहरू छोडेर गएको छ, जहाँ हामीले अगाडि राखेको भिडियोमा जहाँ अगाडि थापेर राखेको थियौँ, फ्यु मिनट केही समयपछि आउँदा हाम्रो ढिलो भएको कारण चरा यस्तरी भागिसकेको छ, जहाँ देख्न सक्नुहुन्छ। अब हामी फेरि पनि फ्यु मिनट वेट गर्छौँ। हस्त।